हामीले आजको यस कुण्डलीमा सन्तानसँग सम्बन्धित रहेर केही कुराहरू हेर्नेछौँ। यो कुण्डलीमा चाहिँ सन्तान बाधा भनेर देखाइएको छ। कसरी कसरी भयो भन्ने कुराहरू हामीले आजको यस भिडियोमा जान्नेछौँ। सन्तानको लागि पहिले सुरुमा हामीले पञ्चम भाव हेर्नु पर्यो। भावत भावमको नियमअनुसार हामी पञ्चमबाट पञ्चममा आएर नवम भाव हेर्नु पर्यो। सन्तानको कारक बृहस्पतिलाई हेर्नु पर्यो र पञ्चम भावको मालिकलाई पनि हामीले हेर्नुपर्छ। साथसाथै सन्तानको घरमा अन्य कुन कुन ग्रहले दृष्टि दिइराखेका छन् यो पनि हेर्न अत्यन्त जरुरी छ। अब पञ्चम भावमा सूर्य र बुध बुधादित्य योग बनाएर बसेको छ। हुन त यो राम्रो हो, तर सूर्य एउटा क्रूर ग्रह भएकाले यसले एउटा कुरा यहाँ माइनस पोइन्ट देखायो। नवम भावमा बृहस्पति र केतु छ। यो भावत भावमको नियमअनुसार बृहस्पतिसँग केतु गएर बस्यो। यो केतु भनेको चाहिँ विच्छेदात्मक ग्रह हो। यसले सन्तानबाट चाहिँ विच्छेदन गराउने यहाँ भूमिका खेल्दछ। यसै गरी पञ्चम भावमा शनिको दृष्टि परिरहेको छ। शनि निज अवस्थामा छ। निज बाह्रौँ भावको र लग्नको स्वामी निज भएर पञ्चममा हेर्नु यो एउटा खराब अवस्था हो। जब शनि पञ्चम भावमा अवस्थित हुन्छ या पञ्चम भावमा दृष्टि राख्छ, त्यस्तो अवस्थामा त्यस्ता जातकले सन्तानलाई एडोप्ट गर्नुपर्ने पनि अवस्था सिर्जना हुन सक्छ। यसै गरी मङ्गलको पनि दृष्टि यहाँ पञ्चम भावमा परिरहेको छ। जो मङ्गल चाहिँ तपाईँको यो मेष राशि आफ्नो मूल त्रिकोण राशिबाट चाहिँ बाह्रौँमा गएको छ। आफूबाट बाह्रौँमा हुनु पनि राम्रो होइन, त्यसले चाहिँ तपाईँको पञ्चम भावमा हेरिरहेको छ। यहाँ मङ्गलको पनि दृष्टि छ, शनिको पनि दृष्टि छ। यसै गरी बृहस्पति र केतुको पनि यहाँ दृष्टि परिरहेको छ। हुन त बृहस्पतिको दृष्टि एउटा शुभ नै मानिन्छ, तर बृहस्पति यो कुण्डलीमा खासै राम्रो अवस्थाबाट आएको छैन, किनभने द्वितीय भाव मारक स्थान हो र एघारौँ भाव उपचय स्थान हो। 3, 6, 10, 11 उपचय भाव भनिन्छ। यसको मालिकले पञ्चम भावमा हेरिरहेको छ। यो अझ यसरी हेर्दाखेरि तपाईँको बृहस्पति आफूबाट अष्टममा गएको छ र आफूबाट अष्टममा आएर पनि यसले बृहस्पतिले पञ्चम भावमा हेरिरहेको छ। यसले गर्दाखेरि सन्तानमा सिधै हानि देखाउँछ भन्न पनि सकिन्छ। यसै गरी सन्तानको कारक बृहस्पति पनि, बृहस्पतिलाई केतु यहाँसँगै बसेको छ, निज शनिको दृष्टि छ, मङ्गलको पनि यहाँ दृष्टि दिइराखेको छ। पञ्चम भाव र नवम भाव यसै पनि खराब अवस्थामा छ। यसले गर्दाखेरि सन्तानमा हानि पुर्याउँछ। यति मात्र होइन, यो बुध कुन घरकोबाट आएको छ हेर्नुहोस् त, अष्टम घरको मालिक भएर पञ्चम घरमा आएर बसेको छ। अष्टम घरको मालिक नै